अनि उत्तिकै मन पनि घाइते हुन्छ। त्यसरी नै ज्ञानुको पनि मन जलेको होला अनि मन पनि उत्तिकै घाइते भएको होला।
भनेपछि अब तिमीले मलाई छोड अनि ज्ञानुसित बिहे गर भन्न खोजेकी होली होइन?
मेरो त्यो आशय मात्र हो, सिधै भन्न मनले कहाँ मान्छ र?
मधु प्लिज, तिमीले के भन्न खोजेकी? आज तिमीले मलाई यस्तै यस्तै कुरा गर्न भेट्न बोलाएकी हौ?
हुन त साथीहरू बसन्तीको कुरो पनि एकदम सही हो। आज भेट्नुको लागि के अब ज्ञानुसँग बिहे गर्नु भनेर मात्रै बोलाएको हुन् त मधुले? के लाग्छ साथीहरू? हुन त मधुले सोचेका थिए कि अब बसन्तीको मन अनि ज्ञानुको मन छुट्टै छुट्टैसँग भेटेर म बुझ्न चाहन्छु भनेका थिए। तर पनि साथीहरू जे जस्तो जस्तो मधुले छाडेर गएको थिइन् बसन्तीलाई, त्यस्तै नै अहिले पनि बसन्तीले त्यत्तिकै माया गर्छन्। तर भने साथीहरू वास्तवमा भन्नुपर्दा किन मधु पन्सिनु खोज्दैछन् त बसन्तीसँग? के अब बसन्ती र मधुको मिलन असम्भवै छ त? के लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउनुहोला। तपाईँहरूको कमेन्टको रिप्लाई हामी दिने प्रयास गर्नेछौँ है त।
होइन, पक्कै होइन। म त सँगालेर राखेको मायाको पोकाहरू फुकाउन आएकी हुँ, तर समयले अर्कै मोड लियो।
अनि के गर्ने भन न त?
केही नगर्ने, अब घर जाम। घर गएर तपाईँले सबै कुरा राम्रोसित बुझ्नुहोला, त्यसपछि बल्ल के गर्ने के नगर्ने भनेर निदो गरौँला।
अब यत्तिकै घर गएर के गर्ने? कमसेकम छुट्ने बेलामा त हाम्रो प्रेमलाई साक्षी राखेर छुट्न पाए हुन्थ्यो। अब यत्तिकै घर जाँदाखेरि झन् मन घाइते हुन्छ।
पिर नगर्नुहोस्, मधु तपाईँकी हो र तपाईँ बाहेक मधुको अरू कोही हुन सक्दैन। यति बुझेर ढुक्क भएर जानुहोस् घर।
बेलुका ज्ञानुको मोबाइलमा फोन त गर्छौ नि?
गर्छु, ढुक्क हुनुहोस् न।
पक्का गर है।
साथीहरू बसन्ती र मधु भेटिसकेका छन्, भेटेर भने कुरा पनि गरिसकेका छन्। तर भने हाम्रो विवाह कहिले हुन्छ भनेर कुरो कन्फर्म गरेका छैनन्। तर किन मधुले आखिरमा किन यस्तो गर्दैछन् त? बसन्तीले किन यसरी तडपाइरहेका छन् त? साथीहरू अब जे जस्तो भए पनि साथीहरू मधु र बसन्तीको बिहेमा सबैजना सहमत छन्। तर जति ढिला गरो त्यति नै समस्या फेरि पनि आउनेछ साथीहरू। र यता मधुका बाले पनि एकदमै स्वीकार गरिसकेका छन्। तर मधुले किन यसरी ढिला गरिरहेका छन् त साथीहरू?
चिन्ता नगर्नुहोस् के, छ्या तपाईँ त कस्तो होला। हेर्नुहोस् जाम,
हुन्छ जाम।
हेर्नुहोस् पर दोबाटोसम्म सँगै जाम।
दो बाटोमा पुगिसकेपछि त छुट्टी नै पर्ने होला के रे?
चिन्ता नगर्नुहोस् न, अब धेरै दोबाटोहरूलाई पार गरिसकेपछि हाम्रो बाटो एउटै हुनेछ र हामी कहिले छुट्ने छैनौँ।
हस्, आउन त जाम।
हस्।
आमा, बा अझै आएका छैनन्?
आ छैनन्? अनि त कहाँ गएको थिइस् नि यतिका बेलासम्म?
म ज्ञानुसित केही कुरा गरेर आएको आमा।
अनि
साथीहरू यता भने किन शिशिरलाई अनि शिशिरका आमा लगायत भने ज्ञानुसँग किन धेरै कुरा गरेको होलान्? हुन त बसन्तीको साथी मात्रै हुन् ज्ञानु, तर पनि साथीहरू किन यसरी पछि परेका छन् त ज्ञानुको? पक्कै पनि मधु र बसन्तीलाई छुटाउनुको निम्ति त कतै होइन साथीहरू। एकदम बसन्तीले सोचेका छन् कि ज्ञानुलाई असल साथी मात्रै, तर किन बसन्तीको विपरीत चाल चालिरहेका छन् त शिशिरले? के भन्छन् सुनौ एकैछिन।
के कुरा गरिस् त?
मलाई त बसन्त दाई र मधुसँग आजकल लास्टै रिस उठ्न थाल्यो भने। त्यसपछि ज्ञानुलाई भेटेर मधुलाई एकपटक फोन लगाइदिनुहोस् भनेर आज त मधुलाई साफ साफ भनेर आएको।
अर्काको घरभित्रको कुरामा किन पस्नुपर्छ क्या तँलाई? जेसुकै गरौँ, मलाई त यो विषयमा चुप लागेर बस्न नै ठिक लाग्छ। जेसुकै गरौँ, यो बारेमा हामी चुप बसेकै राम्रो ठाने मैले त।
हामी चुप लागेर बस्नु हुँदैन आमा, हामी चुप।
साथीहरू शिशिरको आमाले एकदमै सही भनेका छन्, अर्काको घरको बारेमा बोल्नुभन्दा नबोल्नु बेस रहे हुन्छ भनेका छन्। हुन त वास्तवमा एकदम सही कुरा हो, तर शिशिर किन अगाडि अगाडि चम्किरहेका छन् त? कतै साथीहरू बसन्ते र शिशिरको कतै अब झगडा त हुने होइन, के लाग्छ साथीहरू? यही कुरोले त पक्कै पनि हुने नै छ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। मधुले उता नसम्झाएको भए पक्कै पनि बसन्ते र शिशिरको नराम्रैसँग पर्ने थियो, तर अहिले जे भने शिशिरको आमाले एकदमै सही भनेका छन् है त।
लागेर बस्यौँ भने हामीले हेर्दा हेर्दा बसन्त दाई यता न उताका हुन्छन्। हेर्नुहोस् न, आज दाई त फेरि मधुलाई भेट्न पो गएका रहेछन् त।
आबुई हो र? उनीहरूको फोनमा दिनौँ कुरा हुन्छ भन्ने कुरा त सुनेकी थिएँ मैले, हुँदा हुँदा आज त भेट्नै पो गएछ।
आज मात्रै होइन आमा, मधु र बसन्त दाईको पहिलेदेखि भेट हुँदै आएको थियो। यो कुरा मैले थाहा पाउँदा थाहा पाउँदै पनि कसैलाई नभनेर लुकाएर राखेको थिएँ। तर अब लुकाएर हुँदैन, तपाईँले भनेको जस्तै कि वार कि पार गर्नै पर्छ यो कुरालाई।
हे भगवान, अब के
साथीहरू, किन चासो गरिरहेको छन् त शिशिर र उसका आमा अनि परिवारले बसन्तीको पर्सनल जिन्दगीमा? साथीहरू, मात्र बसन्तीलाई निर्णय गर्ने अधिकार छ, तर अरू कसैले पनि निर्णय गर्न सक्दैन। वास्तवमा भन्नुपर्दा बसन्ती कहाँ खुसी छन्, बसन्तीको मन कहाँ खुसी कोसँग छन् मात्रै बसन्तीको अधिकार हो। तर कसैको पर्सनल जिन्दगीमा यसरी टर्चर दिनु भने एकदमै साथीहरू नराम्रो पाप जत्तिकै हो। तर पनि अब पक्कै पनि अब शिशिर र बसन्तीको केही न केही समस्या सम्बन्धमा आउला कि भनेर हामीले बुझ्न सकिन्छ। तर जे जस्तो भए पनि साथीहरू, शिशिरले यति धेरै चासो नगरिदिएको भए एकदमै ठिकै हुने थियो। अब टेलिसिरियलले कस्तो रूप लिन्छ त साथीहरू, हेरौँ एकैछिन।
गर्ने होला त? अनि मधुलाई तैँले फोनमा के भनिस् त?
कि खुरुक्क बिहे गरेर आउनुहोस् मेरो दाइसित, होइन भने दुनियाँदारीको नाटक गरेर मेरो दाइसित प्रेमलीला गर्न पाउनुहुन्न भनिदिएँ मैले त।
अनि तैँले यसो भन्दा के भनी त मधुले?
के भन्नु नि, विचार गरौँला भन्दै थिइन्।
विचार गरौँला भनेर साँच्चीकै त्यो आइमे फेरि बसन्तेसँग बिहा गरेर यो ठाउँमा आउली त?
यदि बिहे गरेर आयौँ भने उनले हामीले राम्रोसित स्वीकार गर्नुपर्छ है आमा।
अनि ज्ञानुलाई के गर्ने त?
शिशिरको कुरो पनि एकदम सही हो। बिहे गरेर आयो भने मधुले एकदमै राम्रोसँग स्वीकार्नुपर्छ भनेर भनेका छन्। तर साथीहरू, फेरि यता शिशिरको आमा ज्ञानुले के गर्ने भनेर भनेका छन्। ज्ञानु भनेको बसन्तीको एकदमै मिल्ने साथी हुन्। हुन त ज्ञानुले पनि बसन्तीको जीवनमा धेरै ठुला ठुला काम गरिदिएका छन्, तर ठुला ठुला काम गरिदिएको बापतमा बिहे नै गर्नुपर्छ, आफ्नै बनाउनुपर्छ भन्ने छैन। तर जे जस्तो भए पनि साथीहरू, ज्ञानु एक बसन्तीको साथी हुन् र मधु भने प्रेमिका हुन्, बिहे गर्न समेत लागेको जीवन साथी हुन्। साथीहरू, के हुन्छ त अब एकैछिन सुनौ है त।
केही नगर्ने। अब दाइसित भनेको दुईटा विकल्प छ, कि ज्ञानुसँग बिहे गर्ने कि मधुसँग बिहे गर्ने। अब यो दुई कुरा मध्ये एउटा कुरालाई जसरी भए पनि स्वीकार गर्नै पर्छ।
शिशिरले एकदमै सही कुरा भनेका छन् कि त ज्ञानुसँग बिहे गर्नुपर्ने हुन्छ कि त मधुसँग, दुईटामा एउटा गर्नुपर्ने हुन्छ। साथीहरू, शिशिरले एकदम सही कुरा गरेका छन्। अब बसन्ती आइसकेपछि के कुरा कस्तो हुन्छ त साथीहरू?
र हामीले पनि दाइको एउटा निर्णयलाई कठोर भएर स्वीकार्नुपर्छ।
बसन्तेले त मधुसँगै बिहा गर्छु भन्ला, तर बिचरी त्यो ज्ञानुले के गर्छिन् होला त?